अब अहिलेको अब वर्तमान परिस्थिति र यसको अब जुन पृष्ठभूमि भयो, त्यो पृष्ठभूमि भयो अब हालैको पुलवामाको अब कश्मीरी आतङ्कवादीहरू, पाकिस्तानी आतङ्कवादीहरूद्वारा आक्रमण र 40 जना हाम्रो जवानहरूको मृत्यु है, यो खुबै अब दुःखदायी छ र अब दुःखदायी सँगसँगै एकदम नै अब आक्रोशमूलक जनसाधारणमा सारा देशभरि नै अब त्यो विषय लिएर मान्छेमा आक्रोश जन्मिरहेको छ, रिस प्रतिशोधको भावना जन्मिरहेको छ, त्यो स्वाभाविक पनि हो। अहिले पाकिस्तानलाई ठिक पारिहाल्नुपर्छ, अहिले आतङ्कवादीलाई ठिक पारिहाल्नुपर्छ भन्ने जुन एउटा वातावरण सृष्टि भइरहेको छ, रिस र आवेगको क्षण हो। र अब यो रिस र आवेगको क्षणमा कतिवटा रिजनिङहरू, रिजनेबलनेस, कारणहरू, हेतुहरू, धैर्य बुद्धिहरू हराउँछ क्या। र यो बेला चाहिँ अब के हो भने अब यो त राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू हो र अब साधारण जनताको हिसाबमा तपाईँ हामीमा पनि त्यो एउटा आवेग छ, आक्रोश छ, हाम्रो त्यत्रो मान्छेहरू यसरी मर्दाखेरि पनि किन यस्तो हो भने अब यो कुराहरू त तपाईँको थुप्रै कुराहरू देशको सुरक्षासँग सम्बन्धित, देशको जुन आन्तरिक सुरक्षाको यन्त्रहरू छ, मेसिनेरीहरू छ, त्योसँग सम्बन्धित कुराहरू जुन कति कुराहरू अब जनसाधारणलाई त्यो भन्नु पनि हुँदैन, भनिँदैन पनि, त्यो गोप्य कुराहरू हुन्छ। यसले गर्दाखेरि त्यो बारे खालि हामीले त्यो बाहिर बाहिर कुराकानी गर्नु मात्रै हो। तर मलाई चाहिँ के लाग्छ भने अब यो जुन घटना घट्यो खुबै दुःखदायक घटना हो, निन्दाजनक घटना हो। र पहिला त अब हामीहरू ती शहीदहरूको नाममा हामीहरू श्रद्धाञ्जली अर्पण गर्छौँ र परिवारहरूले जुन प्रकारले उनीहरूले पिर खप्नु पर्यो, वेदना खप्नु पर्यो, भर्खर बिहा भएकाहरू, बिहा हुनेवालाहरू, घरमा बुढाबुढी आमा भएकाहरूको त्यो एउटा अन्तहीन वेदनाको एउटा कारण बन्यो यो काण्ड। तर अब यो क्षणमा रिस, आक्रोश र प्रतिशोधको आगोले मात्रै पोलेर हुँदैन। यसमा देशको सरकारले, हाम्रो सुरक्षा विभागले वा देशको जनताले खुबै गम्भीरतासँग यसलाई र धैर्यसँग सोच्नुपर्छ। र मलाई त के लाग्छ भने अब यो हेर्नुहोस्, अब होइन किन लडाइँ नगरिहालेको, किन पाकिस्तानलाई नपिटिहालेको, नाना प्रकारको कुराहरू हुन्छ त। एउटा दुःखद कारणले फेरि अर्को झन् ठुलो दुःख निम्ताउनु हुँदैन। अब हामीले दार्जिलिङको ससानो जनआन्दोलन 86देखि उठेको अवस्थाको मारामार हिंसादेखि हुँदै हालैसम्मको 17सम्मको काण्डहरू देख्यौँ। त्यसले कति दुःखदायी घटनाहरू, दुःखदायी अवस्थाहरू सृष्टि गर्छ। यसले गर्दाखेरि हामी साधारण मान्छे, जनसाधारण मान्छे, अब चाहे हिन्दुस्तानको होस् चाहे पाकिस्तानको होस्, यो चाहिँ शासक वर्ग हुने खानेहरू बिचको, उनीहरू बिचको टक्कर, उनीहरूको स्वार्थको टक्कर हो यो। यसमा साधारण मान्छेको, गरिब मान्छेको स्वार्थ केही पनि छैन, तर उनीहरू यसको शिकार हुनुपर्छ। यसले गर्दाखेरि अब मेरो आफ्नो विचारमा चाहिँ यसलाई चाहिँ यो हात हतियार लिएर अवस्थामा हिंसा दरादर गर्नुभन्दाखेरि यसको लागि अरू तरिका छ। त्यो के भन्दा अहिलेको समयमा त राजनैतिक र कूटनैतिक साधन भन्छ, डिप्लोमेटिक एन्ड पोलिटिकल मिन्स, त्यो पो प्रयोग गर्नुपर्छ त। आणविक युग हो, न्युक्लियर समय, यसमा जित कसैको हुँदैन, किनभने त्यो हतियार चलाउनेले जसलाई हतियार चलायो त्यो त मर्छै मर्छ, हतियार चलाउने पनि बाँच्दैन। यस्तो हतियार छ नि त अहिले त संसारमा त। यसले गर्दाखेरि एउटा भनाइ छ त, युद्ध राम्रो होस् अरे, राम्रो युद्ध र नराम्रो शान्तिमा चाहिँ शान्ति राम्रो भन्छ क्या। शान्ति जत्तिकै नराम्रो होस्, हो, कालो होस्, विकृत होस्, तर शान्ति भनेको शान्ति नै हो। हामी गुन्द्रुक खाएर पनि सन्चरी सुत्न सक्छौँ। तर युद्ध भनेको चाहिँ राम्रो युद्धमा पनि त पड्किन्छ नि त, राम्रो युद्धमा पनि बाटो बन्द हुन्छ, घर तोडिन्छ। अब जत्तिकै राम्रो हो दुःख त पार्छ मान्छेले। यसले गर्दा चाहिँ युद्ध हुनु हुँदैन, युद्ध चाहिँ हुनु हुँदैन। किनभने संसारले पहिलो र दोस्रो विश्वयुद्ध देखिसकेको छ। त्यो दुईटा विश्वयुद्धहरूमा हजारौँ लाखौँ मान्छेहरूको जुन प्रकारको कष्ट भयो, अघि अब त्यही कारणबाट यो राष्ट्रसङ्घहरू बनियो। युद्धको विरोधमा नाना प्रकारको प्रस्तावहरू, कन्भेन्टहरू तयारी भए। यसले गर्दाखेरि आज यो जुन प्रकारको काण्ड भइरहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय तौरमा वा भारतमाथि, पाकिस्तान वा छिमेकी कहिले पनि, यो विषय लिएर भारत सरकारले त्यो बेसी दिमाग तताउनु भन्दाखेरि चाहिँ बुद्धि ख्याएर कूटनैतिक र राजनैतिक उपायहरू सोचेर पाकिस्तानलाई अलगाउने र हाम्रो शान्तिप्रतिको प्रतिबद्धतालाई अझ दह्रो बनाउनुपर्छ। हामी जुन अञ्चलमा बसिरहेका छौँ त्यो अञ्चल अत्यन्तै संवेदनशील अञ्चल हो। चारवटा अन्तर्राष्ट्रिय सीमाहरू यसमा छन्। अनि अब सबै छिमेकीहरूसँग हाम्रो त्यस्तो सुमधुर सम्पर्क पनि छैन, सम्बन्ध पनि छैन। अनि अब विशेष गरी उत्तर पूर्वाञ्चलपट्टि जुन अवस्था छ, अब जनताको आम मान्छेमा मागहरू, दाबीहरू उठिरहेको छ। राज्य र केन्द्र सरकारको अवहेलना, उनीहरूको भेदभाव नीति, उदासीन नीतिले जनमानसमा एउटा असन्तुष्टि, आक्रोश पनि चढिरहेकै छ। अब यस्तो अवस्थामा यहाँको यो जुन अब चिकन नेक भनिन्छ के भनिन्छ, जुन प्रकारको एउटा सुरक्षाको दृष्टिमा कमजोर अवस्थान छ, यसलाई केन्द्र सरकारले राम्ररी चिन्तन गरेर यहाँको जनतालाई, मान्छेलाई सन्तुष्ट राख्ने, यहाँको मान्छेलाई राष्ट्रिय धारामा समाविष्ट गराउने कुराहरू सोच्नु पर्यो। अब यहाँनिर हामीहरू गोर्खा जातिको निमित्त अलग राज्यको चर्चा गरिरहेको छौँ। अब गोर्खा जातिले, यस अञ्चलमा बहुसङ्ख्यामा रहेको जातिले यो देशको स्वाधीनताको आन्दोलनदेखि पछि पनि लामो समयसम्म, स्वाधीनताको यतिको लामो समय झन्डै 6-7 दशकभित्र पनि जुन प्रकारको युद्धहरू सामना गर्नु पर्यो पाकिस्तानसँग, चीनसँग, यी युद्धहरू सँगसँगै आन्तरिक कलह, आन्तरिक अशान्ति, अराजकता, यी जम्मै मामलाहरूमा हाम्रो गोर्खा फौजले, गोर्खा सिपाहीहरूले, गोर्खा अर्धसैनिकहरूले गरेका वीरतापूर्ण कामहरू, कार्यहरू, त्याग र उनीहरूको जुन प्रकारको देशप्रतिको निष्ठा छ त्यसलाई राम्ररी सोच्नुपर्ने हो। अब पूर्वपराको लेटेस्ट घटना हेर्नु हो भने त्यो बम्बईको हमला, ताज होटलमा आक्रमण समग्र मात्रैमा हेऱ्यो भने त्यो ताज होटलमा आतङ्कवादीहरू लड्ने, उद्धार गर्ने, एनएसजीमा राष्ट्रिय सुरक्षा दलमा कोहरू थिए हाम्रो गोर्खाहरू। अहिले पनि एक एकवटा काण्डमा उनीहरू छन्। सीमा सुरक्षा कुरा गर्ने हो भने गोर्खाहरू छन् अघिल्लो पङ्क्तिमा। त्यसमा कहीँ पनि देशप्रति विश्वासघातकता, देशप्रतिको निष्ठामा दुर्बलता, पैसा रुपियाँ अरू अन्य प्रकारको लोभ लालच नपरी निष्ठासँग काम गर्ने यो जातिको तर एउटा दुःखको कुरा भइरहेको छ। आजसम्म यो देशमा एउटा आफ्नो वासभूमिसम्म छैन, कति दुःखको कुरा छ। तर यसलाई अब हामीहरू देशलाई तल देखाउने होइन, तर किनभने देश भनेको आमा हो, मातृभूमि हो। आमासँग दङ्गाइन्छ मात्र, तर आमालाई मारिँदैन। आमालाई दङ्गाइन्छ, आमालाई पिरिन्छ, तर आमाको काम हुन्छ आफ्नो सन्तानको माया ममता, सन्तानको जतन। आज त्यो कुरा लिएर नै आज यो उत्तर पूर्वाञ्चलमा र सँगै यो अञ्चलको यो अति संवेदनशील ठाउँमा पनि भइरहेको छ। र यसलाई दरिलो पार्नु, गोर्खाहरूको राष्ट्र प्रेमले अझ यसलाई सुदृढ तुल्याउनु, अझ यसलाई स्थायी रूप स्टेबिलिटी दिने हो भने यहाँको हाम्रो जनताको बहुसङ्ख्यक मान्छेको उनीहरूको तृष्णालाई, उनीहरूको आकाङ्क्षालाई पनि सरकारले सहानुभूतिपूर्ण नजरले हेर्नुपर्छ। यहाँको सुरक्षा सुदृढ हुन्छ। खालि हतियार मात्रैले हुँदैन, मान्छेको आत्मामा, मनभित्र त्यो आदर्शप्रतिको निष्ठा हुनुपर्छ। देशप्रेम त्यो त त्यो एउटा भावना कुरा मात्रै त होइन, त्यो त एउटा व्यवहारिक कुरा पनि हो। नोकरी चाकरी, खानापिना, मान्छे कसरी बस्छौँ, उनको दुःख दर्दलाई कसरी सरकारले हेऱ्यो भन्ने कुरा पनि हो। यसले गर्दाखेरि यसप्रति पनि सरकारको नजर हुनुपर्छ। अनि यो ठाउँलाई होच्याएर यसलाई बेपरवाह गरेर हुँदैन सरकारले। जसरी अब काश्मीरको सवाल लिएर झगडा भइरहेको छ, अब यो ठाउँ पनि त्यो ठाउँभन्दा, काश्मीरको त्यो ठाउँ भन्दाखेरि कम सेन्सिटिभ, कम संवेदनशील होइन। खालि घटना घटेपछि त्योमाथि सोच्नु भन्दाखेरि त्यसको पूर्व नै त्योमाथि घोरिनु, त्योमाथि व्यवहारिक हुनु राम्रो हुन्छ। र सरकारप्रति, राज्य र केन्द्र सरकारप्रति, विशेष गरी केन्द्र सरकारप्रति हामी यहाँको स्थानीय नागरिकहरूको त्यही अपिल रहन्छ। 1950 सालको सन्धिको जुन यसको लचकपन छ, बेसी खकुलोपन छ, त्यसप्रति हामीले हाम्रो सुर्ता, हाम्रो कन्सर्न, हाम्रो सरोकार त्यो हामीले बारम्बार भनिरहेको छौँ। अब खुला सीमा छ, व्यापार वाणिज्यको कुरा, 50को सन्धि हेनतेन कुराहरू, तर अब त्यसले खालि राम्रो मान्छे, चिन्ताशील मान्छे, दायित्वशील मान्छेको आगमन मात्रै त होइन, त्यसमा त अवाञ्छित तत्त्वहरूको पनि त आगमन हुन्छ। यसले गर्दाखेरि अब हाम्रो कुरा के हो भने अब यो दुईटा एकदम नै नजिकको छिमेकी देशहरू अनि नाना प्रकारको अर्थनैतिक सांस्कृतिक सम्बन्धहरूले जोडिएको यो मुलुक हुनाले अब यसमा खुला सिमाना पनि हुनसक्छ, खकुलो सिमाना हुनैसक्छ, तर सुरक्षा सम्बन्धी दरिलो प्रकारको त्यहाँनिर यन्त्र, मेसिनरी आउजाउ गर्नेमाथि हुनुपर्छ। त्यो खालि एकदम आउजाउ गर्नेमाथि उसको आफू खुसीमा छोडिदिएर हुँदैन। यो माथि केन्द्रीय सुरक्षा विभागको दरिलो प्रकारको एउटा व्यवस्थामूलक यन्त्र, मेसिनरी हुनुपर्छ, त्यो राखिनुपर्छ। को को आए, को को गए, कसरी आए, कसरी गए, जम्मै चाहिँ कडाइतापूर्वक यो माथि हुनुपर्छ। यसमा त खालि यो अवाञ्छित तत्त्व मात्रै होइन, नाना प्रकारको अवाञ्छित व्यापार वाणिज्य पनि त चल्छ। तर यो जुन प्रकारको अहिलेको अवस्था छ, यो अवस्था एकातिर बङ्गलादेशको सीमा, अर्कोतिर भारत नेपाल सीमा, भारत भुटान सीमा, नाना प्रकारको यो सीमाहरूमा सरकारको विभागहरूले खुबै दायित्वशील भएर, तर सँगसँगै दायित्वशीलसँगै दूरदर्शी पनि भएर, संवेदनशील पनि भएर यो छिमेकी राष्ट्रहरूको सम्पर्क र यो राष्ट्रको सुरक्षालाई ध्यानमा राखेर यो खालि त्यो क्याजुअल अस्थायी समाधान, अस्थायी सुरक्षा, अस्थायी शान्तिको व्यवस्थाले होइन, एउटा दीर्घ अवधि लामो समय चल्ने स्थायी खालको व्यवस्था र वैज्ञानिक दृष्टिकोण राखेर चलाएको कार्यक्रमहरू हुनुपर्छ।
लाइन पर्मिट अब त्यो एउटा तरिका हो त, तर अब त्यसको प्रयोगमा अब त्यो ILP भन्छ, यसको प्रयोगमा नाना प्रकारको त्यो एनोमाली हुन्छ क्या। यसको उसमा त्यो भेदभाव भन्दाखेरि पनि त्यो शासन प्रशासनको मान्छेहरूले, पर्सनलहरूले त्यसमा लापरवाही गर्छ वा नाना प्रकारको भ्रष्टाचार गरेर उपद्रव मचाउँछ। यसले गर्दाखेरि यो इनर लाइन पर्मिट जस्तै त्यस्तै किसिमको कुनै व्यवस्था जुन व्यवस्थाबाट चाहिँ अवाञ्छित तत्त्वहरूको प्रवेश त्यसमा निषेध लागोस्, तर आम मान्छेको उसको दैनिक जनजीवन, उसको पेट पालो, उसको कतिपय अन्य समस्याहरूमा विघ्न बाधा नपुगोस्, हौ त्योप्रति पनि खुबै संवेदनशील भएर त्यो यन्त्र स्थापित हुनुपर्छ।
सर, अन्तमा यो एमिनेन्ट पर्सन्स ग्रुप जसले चाहिँ भारत नेपाल बिचको 1950 सालको मैत्री सन्धिमाथि पुनः समीक्षा गर्न त्यो एउटा गठित कमिटी हो र यसको कार्यप्रणाली के अपडेट के छ तपाईँले अलिकति भन्नुहोस्।
होइन, यो त अब बिचमा सुनियो उनीहरूले रिपोर्ट बुझाएको छ भन्ने, तर अब यो विषय लिएर त रिपोर्ट बुझाएर फेरि दुईवटा देशको अब वैदेशिक विभागहरू बस्नु पर्यो, त्यसमा छानबिन गर्नु पर्यो। अनि यसमा अब यो भारत नेपाल सम्पर्क चाहिँ यो चाहिँ अलिकति जटिल विषय छ क्या, किनभने अब यसमा चाहिँ तपाईँको अब भौगोलिक सँगसँगै जुन जातिगत कुराहरू छ, जस्तो अब भारतमा एउटा ठुलो हिस्सा अब एक समय नेपालले यो भारतको यो अंशहरू अहिलेको वर्तमान अंशहरू जितेको हुनाले यहाँनिर अब एउटा ठुलो हिस्सा यहाँनिर गोर्खा समुदाय छ, नेपाली समुदाय छ। अनि तल उँधोपट्टि हेर्दाखेरि अब बिहार, उत्तर प्रदेशपट्टि अब तलको मधेसीहरू, त्यो मधेसीहरूको फेरि एउटा हिस्सा उता नेपालसँग जोडिएको छ, नेपालपट्टि पनि त्यो मधेसीहरू छ। फेरि अब त्यो दक्षिणपट्टि चाहिँ नेपाली र मधेसी छुट्याउनु साह्रो अप्ठ्यारो, अब उत्तरपट्टि चाहिँ यहाँ चाहिँ फेरि अब यहाँको नेपाली र नेपालको नेपाली छुट्याउनु साह्रो। अब यो प्रकारको जटिलताहरू छ। अनि फेरि त्यो सँगसँगै तपाईँको अब जुन व्यापार वाणिज्यमा जुन पहिला मैले भने जुन यो 1950 को सन्धि छ, 1950 को सन्धि चाहिँ त्यति बेलाको परिस्थितिमा 1950मा जुन सन्धि भयो त्यति बेलाको सन्धिमा यो चाहिँ नेपालको 7 सालको क्रान्तिको टाइमको कुरा हो यो। जति बेला चाहिँ राणा शासनले नेपालमा त्यो सिपासको सरकारलाई बन्धक बनाएर धुमधाम गरिहिँड्थ्यो र पछि सिपासको सरकारको पक्ष लिएर, गणतन्त्रको पक्ष लिएर भारत सरकारले हस्तक्षेप गर्यो। अन्त सिपासको सरकार भागेर दिल्ली आयो। अब त्यति बेला भारतले हस्तक्षेप गरेको बेलामा भारत तागतको रूपमा अलिक माथि परेको बेलामा चाहिँ यो सन्धि भयो। यसले गर्दाखेरि यसमा अलिकति बेसी भारतको स्वार्थ हुने नै भयो। अब यसले गर्दाखेरि नै जुन 50को सन्धिमा जुन त्यो अब यो रेसिप्रोकल भन्ने धारा 7 भन्ने कुराहरू छ, अब यो बारे धेरैपल्ट मैले भनिसकेको छु यो कुरा यहाँ पनि दिल्लीमा पनि। त्यो चाहिँ के हो भने अब व्यापार वाणिज्य खुला भयो, तर व्यापार वाणिज्य खुलामा चाहिँ त्यो गरिब मान्छेको व्यापार र धनी मान्छेको व्यापारमा दुईजना साथीभाइले लु हामीले व्यापार गरौँला भने जस्तै हो यो। अब नेपालबाट चाहिँ सुँगुरको बच्चा लिएर आउँछ व्यापारीहरू, यताबाट चाहिँ नेपालमा बडे बडे कल कारखाना, जुट कारखाना, फलाम कारखाना, कोइला के के खोट स्थापित गर्न जान्छ। अर्थात् अब यहाँको ठुलो माछाहरू नेपालमा पसेर नेपालका साना माछाहरू इन्डियामा आउँछ। अब यसले गर्दाखेरि यो कुरालाई चाहिँ एउटा असमान सन्धि भनेर नेपालको गणतान्त्रिक र वाम शक्तिहरूले पनि त्यो भनिरहेको छ, अब यहाँ पनि भइरहेको छौँ। तर के हो भने एउटा जुन गिभन कन्टेक्स्ट छ, अहिलेको तात्कालिक जुन समय छ, जुन समयभित्र अब सांस्कृतिक, राजनैतिक, भौगोलिक जुन अवस्था छ, यो अवस्थाभित्र अहिले यसलाई यसरी नै चलाइरहेको छ। तर यो एक्जिस्टिङ अहिलेको वर्तमान स्थितिभित्र पनि यसलाई अझै सुधार गर्ने ठाउँहरू छ, अझै सुधार गर्ने ठाउँहरू छ। यसलाई गणतान्त्रिक प्रकारले, डेमोक्रेटिक प्रकारले अनि भारत र नेपालमा एउटा समान स्ट्याटस समान दर्जाको हिसाबमा व्यवहार गरेर नेपालले भारतलाई, भारतले नेपाललाई त्यो गरेर यो सन्धिमा सुधार ल्याएर, तर बोर्डरको यो मनमानीपूर्ण जुन आउजाउ छ यसलाई चाहिँ एउटा नियन्त्रित र एकदम ऱ्यासनल भन्छ नि क्या, औचित्यपूर्ण ढङ्गले यसको बन्दोबस्त भयो भने चाहिँ यो कतिपय कठिनाइहरूलाई, जटिलताहरूलाई हल गर्न सकिन्छ।